प्राविधिक धारतर्फको ऐच्छिक गणित optional mathematics SEE grade increment 2080 सालको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह क 10वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 10 रहेको छ। समूह खमा 8वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 2 गरी जम्मा समूह ख को कुल अङ्कभार 16 रहेको छ। समूह गमा 11वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 3 गरी जम्मा कुल अङ्कभार 33 रहेको छ। त्यस्तै गरी समूह घमा 4वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 4 गरी जम्मा समूह घको कुल अङ्कभार 16 रहेको छ। समूह क क्वेसन नम्बर 1, विपरीत फलनलाई परिभाषित गर्नुहोस्। क्वेसन नम्बर 2, यदि एउटा गुणोत्तर श्रेणीको पहिलो पद ए, अन्तिम पद एल र समान अनुपात आर भए पहिलो एनवटा पदहरूको योगफल कति हुन्छ लेख्नुहोस्। क्वेसन नम्बर 3, कुन अवस्थामा फलन एफएक्स बिन्दु एक्स इक्वल टु एमा निरन्तर हुन्छ लेख्नुहोस्। क्वेसन नम्बर 4, एकल म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ लेख्नुहोस्। क्वेसन नम्बर 5, दुई सरल रेखाहरूलाई L1 र L2 को झुकावहरू क्रमशः M1 र M2 भए ती रेखाहरू आपसमा समानान्तर हुने अवस्था लेख्नुहोस्। क्वेसन नम्बर 6, यदि प्रतिच्छेदित सतह समकोणी सोलीको आधारसँग समानान्तर भए कुन साङ्किक भाग बन्दछ लेख्नुहोस्। क्वेसन नम्बर 7, cos 2a लाई tan a को रूपमा व्यक्त गर्नुहोस्। Question number 8, sin C plus sin d लाई साइन र कोसाइनको गुणनफलको रूपमा लेख्नुहोस्। क्वेसन नम्बर 9, यदि दुई भेक्टरहरू vector A equal to x1 x2, vector B equal to x2 y2 भए भेक्टर ए र भेक्टर बी बीचको स्केलर गुणनफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। क्वेसन नम्बर 10, विपरीत स्थानान्तरणमा उत्क्रम वृत्तको परिधिमा बिन्दु पी पर्छ भने पी को उत्क्रम बिन्दु पी ड्यास उत्क्रम वृत्तको कुन भागमा पर्दछ लेख्नुहोस्। समूह ख। क्वेसन नम्बर 11, यदि fx equal to 3x plus 1 र gx equal to 4x minus 2 भए एफ अपरेसन जी 2 को मान पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 12, वर्ग समीकरण y equal to x square minus 5x minus 6बाट बन्ने प्याराबोलाको शीर्षबिन्दु पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 13, यदि म्याट्रिक्सहरू पी र क्यू भए डिटर्मिनेन्ट अफ पिक्यूको मान पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 14, रेखाहरू 3x minus y minus 7 equal to 0 र 3y plus x minus 9 equal to 0 एक आपसमा लम्ब छन् भनी प्रमाणित गर्नुहोस्। क्वेसन नम्बर 15, प्रमाणित गर्नुहोस् 1 minus cos theta whole upon sine theta equal to tan theta upon 2। Question number 16, हल गर्नुहोस् sine x equal to cos x where 0 less equal x less equal 90 degree. Question number 17, बिन्दुहरू ए र बीका स्थिति भ्याक्टरहरू क्रमशः 4i plus 5j र minus 2i plus 3j छन् भने रेखाखण्ड एबीको मध्यबिन्दु सीको स्थिति भ्याक्टर पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 18, यदि एउटा निरन्तर श्रेणीको तेस्रो चतुर्थांश 70 र पहिलो चतुर्थांश 10 छन् भने चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। समूह ग। क्वेसन नम्बर 19, हल गर्नुहोस् x cube minus 4x square minus 7x plus 10 equal to 0। Question number 20, 2 र माइनस 18 बिच चारवटा समानान्तर मध्यमाहरू पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 21, फलन fx equal to 2x minus 3 for x less equal to 3x minus 5 for x greater than 2 छन् भने 1 x equal 1.9999मा एफएक्सको मान पत्ता लगाउनुहोस्। 2 x equal to 2.0001मा एफएक्सको मान पत्ता लगाउनुहोस्। 3 के फलन एफएक्स x equal to 2मा निरन्तर छ, कारण दिनुहोस्। क्वेसन नम्बर 22, क्रामरको नियम प्रयोग गरी हल गर्नुहोस्। 2x minus 3y equal to 1, 4y plus 3x equal to 10। Question number 23, समीकरण x square plus 4xy plus y square equal to 0ले प्रतिनिधित्व गर्ने रेखाहरू बीचको कोण पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 24, प्रमाणित गर्नुहोस् 1 plus tan theta whole upon 1 minus tan theta equal to 1 plus sine 2 theta whole upon cos 2 theta. Question number 25, यदि p plus q plus r equal to pi भए प्रमाणित गर्नुहोस् sine 2p plus sine 2q minus sine 2r equal to 4 into cos p into cos q into sine r. Question number 26, 12 feet उचाइ भएको एउटा पानी ट्याङ्की एउटा भवनको छानामाथि राखिएको छ। उक्त भवन र ट्याङ्कीले समतल सतहमा रहेको एउटा बिन्दुमा क्रमशः 45 डिग्री र 15 डिग्रीका कोणहरू बनाउँछन् भने भवनको उचाइ पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 27, एकाइ वर्गलाई म्याट्रिक्स 1 2 3 4 द्वारा स्थानान्तरण गर्नुहोस्। क्वेसन नम्बर 28, दिएको आँकडाको मध्यिकाबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्। Marks 0 10 10 20 20 30 30 40 40 50। Number of students 5 10 9 2 2। Question number 29, दिएको तथ्याङ्कबाट स्तरीय भिन्नता पत्ता लगाउनुहोस्। मार्क्स।
60 62 62 64 64 66 66 68 68 70। Number of students 5 18 42 27 8। समूह ग। क्वेसन नम्बर 30, शर्तहरू x plus y less equal 5, two x minus y less equal 4, x greater equal 0, y greater equal 0 को आधारमा उद्देश्य फलन z equal to three x plus five वाईको न्यूनतम मान पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 31, समीकरण x square plus y square minus six x minus eight y minus eleven equal zero भएको वृत्तको केन्द्रबिन्दु पत्ता लगाउनुहोस्। यदि सो वृत्तको एउटा व्यासको एक छेउ बिन्दु माइनस टू माइनस थ्रीमा पर्दछ भने अर्को छेउको निर्देशाङ्क पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 32, ट्रायङ्गल एबिसीमा एबी इक्वल टु एसी र भुजा बिसीको मध्यबिन्दु एम छन्। रेखा एएमलाई भुजा बिसीमा लम्ब हुन्छ भनी भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्। क्वेसन नम्बर 33, यदि आर वानले why equal to zero रेखामा हुने परावर्तन र आर टूले एक्स इक्वल टु जिरो रेखामा हुने परावर्तनलाई जनाउँछ, संयुक्त स्थानान्तर आर टू अपरेसन are वानले कुन एकल स्थानान्तरलाई जनाउँछ लेख्नुहोस्। सोही एकल स्थानान्तरण प्रयोग गरी ट्रायङ्गल एबिसीको प्रतिबिम्ब पत्ता लगाउनुहोस्, जहाँ A minus two one, B three four, C five minus one छन्। साथै वस्तु र प्रतिबिम्बलाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। एसईई सम्बन्धी जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together one एमको playlist SEE and school level materials and question पेपरमा गई खोज्नुहोला र ती क्वेसन पेपरको हेल्प लिएर प्रिपरेसन राम्रो गर्नुहोला र इक्जाम राम्रोसँग दिनुहोला। We learn together one am भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।